कुष्माण्डा देवी, जसको मन्द मुस्कानबाट भनिन्छ नि यो सम्पूर्ण ब्रह्माण्डको रचना भयो। अनि आफ्नो बुद्धि र विवेक तेज बनाउन चाहनेले नवरात्रको चौथो दिन उहाँको पूजा गर्दा विशेष लाभ पाउँछन् अरे। मालपुवाको भोग लगाउने चलन छ।
हो त।
सृष्टिकी रचयिताको कृपाले भन्छन् निर्णय क्षमता पनि बढ्छ। आज हामी नवदुर्गाको यही चौथो स्वरूप कुष्माण्डा देवीको शक्ति र नेपाली जनजीवनमा उहाँको महत्त्वबारे अलिक गहिरेर कुरा गरौँ न त।
एकदमै।
यो जानकारी हामीले मेरो नेपाल एप र अरू शास्त्रीय विवरणहरूबाट लिएका हौँ। ल भन्नुहोस्, को हुनुहुन्छ त खासमा कुष्माण्डा देवी? किन यति महत्त्वपूर्ण छ उहाँको पूजा, खास गरी ज्ञान र त्यो निर्णय क्षमता बढाउन?
ए, उहाँको नाममै कति गहिरो अर्थ लुकेको छ नि। कु भनेको सानो, उष्म भयो ऊर्जा वा ताप, अनि अण्डको अर्थ हो ब्रह्माण्डीय अण्डा, मतलब पुरै ब्रह्माण्ड।
ए, कु उष्मा अण्ड।
हजुर, कल्पना गर्नुहोस् त, जब केही थिएन, अँध्यारो मात्र थियो, शून्य थियो, हैन? त्यस्तो बेलामा यिनै देवीले आफ्नो हल्का मुस्कानबाट यो सिङ्गो ब्रह्माण्ड, त्यो अण्डालाई उत्पन्न गर्नुभयो।
मुस्कानबाटै? साँच्चै?
हो, त्यसैले उहाँलाई आदि शक्ति, मतलब सम्पूर्ण शक्तिको पहिलो स्रोत,
आदिशक्ति, हजुर।
अनि आद स्वरूपा सृष्टिको पहिलो स्वरूप पनि मानिन्छ।
अन्ध्यारोबाट एउटा मुस्कानले ब्रह्माण्ड, यो त कस्तो गजबको कल्पना है।
हजुर, अद्भुत छ।
अनि उहाँ सूर्यमण्डलको भित्र बस्नुहुन्छ भनी भनिन्छ नि, त्यसले उहाँको तेजलाई जनाउँछ होला, हैन?
एकदमै। उहाँको वासस्थान सूर्यमण्डलको भित्री भागमा छ भनिन्छ। यसले उहाँको अपार तेज र ऊर्जालाई दर्शाउँछ।
तर यो कस्तो अचम्म, एकातिर यस्तो प्रचण्ड शक्ति सूर्यको केन्द्रमा बस्ने, अर्कोतिर मुस्कान जस्तो कोमल कुराबाट सृष्टि। उहाँको स्वरूपले के भन्छ कि यसबारे?
भन्छ नि, उहाँको स्वरूप अष्टभुजाधारी अर्थात् 8वटा हात भएको वर्णन छ। ती हातहरूमा के के छन् त भन्दा कमण्डलु, पानीको भाँडो जसले जीवन दर्शाउँछ, धनुष बाण, कलश,
अमृत कलश ज्ञानको प्रतीक होला।
हजुर, अनि चक्र, गदा र जपमाला, यी सबै शक्ति, पवित्रता, ज्ञान, अनुशासन, ध्यान यस्तै कुराका प्रतीक हुन्। अनि उहाँ सिंहमाथि विराजमान हुनुहुन्छ। सिंह त साहस र पराक्रमको प्रतीक भइहाल्यो।
ए, सिंहवाहिनी।
हजुर, यहाँ रमाइलो कुरा के छ भने एकातिर सूर्यको केन्द्रको त्यो प्रचण्ड शक्ति, अर्कोतिर त्यही शक्तिको कोमल अभिव्यक्ति मुस्कानबाट सृष्टि। यो विरोधाभास जस्तो देखिए पनि उहाँको पूर्णता हो।
हो, यो शक्ति र सौम्यताको संगम साँच्चै मनन गर्नुपर्ने कुरा। अनि नवरात्रको चौथो दिन उहाँको विशेष पूजा हुन्छ। खास गरी बुद्धि, विवेक र निर्णय क्षमता बढाउन उहाँको पूजा गरिन्छ भन्ने विश्वास किन बलियो छ होला?
ए, उहाँ ब्रह्माण्डकै रचनाकार, ऊर्जाको मूल स्रोत हुनुभयो नि त। त्यसैले उहाँको उपासनाले अँध्यारो हटेर ज्ञानको ज्योति आउँछ भन्ने विश्वास गरिन्छ। विवेक भनेको ठिक बेठिक छुट्याउने क्षमता भयो, अनि निर्णय क्षमता त्यसमै आधारित हुन्छ। त्यसैले सृष्टिको स्रोतलाई नै खुसी पारेपछि भक्तको चेतना माथि उठ्छ, सही निर्णय गर्ने क्षमता बढ्छ भन्ने मान्यता छ।
अनि भोगमा मालपुवा
हजुर, मालपुवा उहाँलाई विशेष प्रिय मानिन्छ। अनि नेपालको सन्दर्भमा अर्को एउटा चलन छ नि, उहाँको नामसँग जोडिएको कुष्माण्ड अर्थात् कुबिन्डो, त्यसको बलि दिने चलन पनि छ।
के होला? ए हो र, कुबिन्डोको बलि।
हजुर, यो चाहिँ पशु बलि नगर्नेहरूका लागि एउटा प्रतीकात्मक विधि हो। यसले हाम्रो स्थानीय संस्कृतिमा कसरी पूजा विधिहरू समय अनुसार अनुकूल हुँदै जान्छन् भन्ने पनि देखाउँछ।
यो त निकै रोचक जानकारी भयो। अब जसरी देवीको उपासनाले भित्री ज्ञान र निर्णय क्षमता बढाउने कुरा आयो, जीवनमा अरू पनि त कति धेरै प्रश्नहरू हुन्छन्, दुविधाहरू हुन्छन्, त्यसमा पनि मार्गदर्शन त चाहिन्छ नै। यस्तैमा एउटा स्रोतको जानकारी हामीले पाएका छौँ, मेरो नेपाल मोबाइल एप।
हो, यो एपको बारेमा अलिकति कुरा गरौँ न। यसबाट प्रयोगकर्ताले आफै आफ्नो जन्म विवरण हालेर कुण्डली बनाउन सक्नुहुन्छ अनि आफ्नो जीवनका अनेक प्रश्नहरू जस्तै सम्बन्ध कस्तो होला, बिहे कहिले हुन्छ, किन ढिलो भयो, काम कस्तो चल्छ, यस्ता प्रश्न सोध्न मिल्छ।
ए, अनि उत्तर नि?
विशेषता नै यही हो, उत्तर ज्योतिषीय विश्लेषण सहित तुरन्तै पाइन्छ। एक किसिमले आफ्नो व्यक्तिगत ज्योतिष जस्तै भयो। अनि हरेक दिन निशुल्क प्रश्न सोध्ने सुविधा पनि छ। कहिलेकाहीँ अफर हुँदा त 5वटा सम्म नै निशुल्क प्रश्न सोध्न पाइन्छ।
5वटासम्म? त्यो त राम्रो भयो। अनि उत्तर दिने तरिका कस्तो छ? के कुरा हेरिन्छ?
निकै विस्तृत छ। प्रयोगकर्ताको कुण्डलीको हरेक पक्ष हेरिन्छ। लग्न, राशि, नवमांश, अरू भाव कुण्डलीहरू अनि अहिले चलिरहेको ग्रह दशाको पनि गहिरो विश्लेषण हुन्छ। दशामा पनि सामान्य मात्र होइन, 5 तहसम्म महादशा, अन्तर्दशा, प्रत्यान्तरदशा, प्राणदशा अनि सूक्ष्म दशासम्म।
बापरे, पाँचौं तहकै विश्लेषण।
हजुर, यी सबैलाई ध्यानमा राखेर बल्ल उत्तर तयार पारिन्छ।
यस्तो विस्तृत र तत्काल ज्योतिषीय मार्गदर्शन दिने सुविधा त मैले सुनेअनुसार नेपालमा मात्र होइन, विश्वमै यो पहिलो जस्तो हो।
हो, यस्तो किसिमको सुविधा अहिलेसम्म अन्त कतै छैन भनिन्छ। आफ्नो व्यक्तिगत ज्योतिषीय परामर्श यति सजिलै र सस्तोमा पाउनु ठूलो कुरा हो नि।
साँच्चै?
यसबाहेक यही एपबाट घर जग्गाको वास्तु मिलेको छ कि छैन भनेर पनि हेर्न मिल्छ।
ए, वास्तु पनि।
हजुर, अनि अझ गहिरो सल्लाह चाहियो भने एपबाट विशेषज्ञ ज्योतिषीहरूसँग सम्पर्क गर्न पनि मिल्छ।
ल, यो त निकै उपयोगी जानकारी भयो। अब फेरि कुष्माण्डा देवीकै कुरामा फर्कौं। यी त भए जीवनका व्यावहारिक प्रश्नहरूका लागि सहयोगी माध्यम होइन, तर कुष्माण्डा देवीको उपासनाको जुन मूल मर्म छ, त्यो बुद्धि र निर्णय क्षमताको विकास, त्यो त जीवनको हरेक पाइलामा चाहिन्छ नि, होइन र?
एकदमै सही कुरा। यो खालि धार्मिक वा आध्यात्मिक लाभ मात्रै होइन, यो त एकदमै व्यावहारिक जीवनोपयोगी ज्ञान हो। सही समयमा सही निर्णय लिन सक्नु नै त सफलताको बाटो हो नि। कुष्माण्डा देवीको उपासनाले यही क्षमता विकास गर्न हामीलाई प्रेरणा दिन्छ।
हजुर।
यसले एउटा प्रश्न पनि उब्जाउँछ, हामीसँग भएको यो भित्री शक्ति र ज्ञानलाई हामीले आफ्नो जीवनमा कतिको प्रयोग गरिरहेका छौँ त?
हो, त्यो त सोच्नुपर्ने कुरा भयो। त्यसो भए आजको हाम्रो यो छलफललाई छोटकरीमा भन्दा कुष्माण्डा देवी आफ्नो मन्द मुस्कानले सारा ब्रह्माण्ड रच्ने आदिशक्ति, सूर्यमण्डलको ऊर्जा स्रोत, अष्टभुजाधारी, सिंहमाथि सवार अनि नवरात्रको चौथो दिन उहाँको पूजा खास गरी मालपुवा वा नेपालमा चल्ने कुभिन्डोको प्रतीकात्मक भोगसहित बुद्धि, विवेक र निर्णय क्षमता बढाउनका लागि गरिन्छ।
हजुर, एकदम। र अन्त्यमा एउटा विचार छोडेर जाउँ न त। एउटा सामान्य कोमल मुस्कानले पुरै ब्रह्माण्ड रच्न सक्छ भन्ने यो कल्पना आफैमा कति शक्तिशाली छ। के यसले हाम्रो दैनिक जीवनका साना साना लाग्ने सकारात्मक कामहरू, हाम्रो सानो राम्रो नियतभित्र लुकेको त्यो अपार शक्तिलाई देखाउँदैन र?
साँच्चै यो गहिरो विचार हो।
हो नि, यो साँच्चै विचारणीय पक्ष हो।